नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा NRB IT code of कन्डक्टको बारेमा जानकारी लिनेछौँ। यदि तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा जानुहोस्, युट्युबमा गएर तुलसीराम ढकाल टाइप गर्नुहोस्, TULSHIRAM Tulsiram Dhakal type गर्नुहोस् र तपाईहरूले मेरो च्यानल देख्नुहुनेछ। च्यानलमा जानुहोस्, च्यानलमा गइसकेपछि भिडियोज क्लिक गर्नुहोस् र भिडियोज क्लिक गरिसकेपछि मैले अपलोड गरेका सबै किसिमका भिडियोजहरू यहाँ देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिने अति आवश्यक जुन मेल मर्जको बारेमा छ, यहाँ प्र्याक्टिकल्ली तपाईको यसको मेल मर्ज के हो, यसका स्टेपहरू के के हुन् र यसको प्र्याक्टिकलको बारेमा पनि यस भिडियोमा जानकारी दिएको छु। यो हेर्नुहोला, मेल मर्ज भनेर राखिदिएको छु। यो भिडियो हेर्नुभयो भने तपाईलाई मेल मर्जको बारेमा थाहा हुन्छ। त्यसैगरी सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरको फरक, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको इङ्ग्लिस नेपाली दुवैमा राखिदिएको छु। यो हेर्नुहोला, जसले गर्दा तपाईहरूलाई धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ मेरो च्यानलबाट। भन्दै अब NRB IT code of कन्डक्टतर्फ लागौँ र NRB IT code of कन्डक्टको पहिलो पोइन्ट रहेको छ भौतिक सुरक्षा, सुरक्षा प्रविधि सम्बन्धी सामानको उचित प्रयोग गर्ने। त्यसैगरी 2 नम्बरमा रहेको छ कार्य सञ्चालन व्यवहार र कार्य सञ्चालन व्यवहार अन्तर्गत ब्याङ्कको सूचना प्रविधि पूर्वाधारहरूको संरचनामा फेरबदल गर्नु हुँदैन, साथै व्यक्तिगत उपकरणहरू अनाधिकृत रूपमा प्रयोग गर्नु हुँदैन भन्ने रहेको छ। र अर्को पोइन्ट रहेको छ विशेष कामका लागि सूचना विभागबाट स्वीकृति लिएर मात्र रिमोट एक्सेस उपलब्ध हुने र काम सकिन साथ रिमोट एक्सेस बन्द गर्नुपर्ने दोस्रो पोइन्ट रहेको छ। त्यसैगरी तेस्रो पोइन्ट रहेको छ बिना अनुमति सफ्टवेयर डाउनलोड इन्स्टल गर्नु हुँदैन। र चौथो पोइन्ट रहेको छ धम्काउने, सताउने, बेइज्जत गर्ने, जातीय र धार्मिक लैङ्गिक विभेदपूर्ण समाचार या स्पाइवेयर भाइरस प्रयोग गर्नु हुँदैन भन्ने यी पोइन्टहरू कार्य सञ्चालन व्यवहार अन्तर्गत छ। त्यसैगरी तेस्रोमा छ पासवर्ड व्यवस्थापन र पासवर्ड व्यवस्थापनमा प्रयोगकर्ताले युजर आइडी सोको पासवर्ड अन्य अनावश्यक आवश्यक प्रमाणको माध्यमबाट मात्र सूचना प्रविधि पूर्वाधारमा प्रवेशाधिकार पाउने हुँदा आफ्नो युजर एकाउन्टप्रति आफै जिम्मेवार हुने। त्यसैगरी सूचना प्रविधि पूर्वाधार प्रयोगकर्ताको युजर पासवर्ड सिस्टम एडमिनिस्ट्रेटरले तयार पारेको मापदण्ड अनुरूपको हुनुपर्नेछ। त्यसैगरी सिस्टम एडमिनिस्ट्रेटरले तयार गरेको पासवर्ड प्रयोगकर्ताको परिचय प्रमाणित गराएपछि मात्र दिइनेछ। कुनै कारणवश पासवर्ड हराएमा वा बिर्सेमा असुरक्षित माध्यमबाट पठाउन पाइने छैन। यी पोइन्टहरू पासवर्ड व्यवस्थापन अन्तर्गत रहेका छन्। त्यसैगरी भाइरस आदिबाट सुरक्षा, सूचना प्रविधि पूर्वाधारहरूका संरचनामा क्षति गर्ने गरी तयार गरिएको कुनै पनि प्रकारको भाइरस, ओम, ट्रोजन हर्स वा सेल्फ रिप्लिकेट प्रोग्रामहरूको कपी, प्रसार, कार्यान्वयन, प्रयोग वा सोको कोसिस समेत गर्नु हुँदैन भन्ने कुरा यो पोइन्ट भाइरस आदिबाट सुरक्षा अन्तर्गत पोइन्टमा पर्दछ। त्यसैगरी पाँचौं नम्बर पोइन्ट रहेको छ सूचना सुरक्षा इजाजत, कपिराइट तथा बौद्धिक सम्पत्तिको अधिकार र यस अन्तर्गत पोइन्ट रहेको छ ब्याङ्कबाट सार्वजनिक नगरिने सूचनाहरूलाई सम्बन्धित विभाग र कार्यालयको पूर्व अनुमति बिना प्रकाशित गर्ने, सूचना प्रविधि सम्बन्धी चोरी, जालसाजी, प्रतिलिपि अधिकार उल्लङ्घन जस्ता अवाञ्छित क्रियाकलाप गर्ने कार्य गर्नु हुँदैन। साथै अन्य व्यक्ति संस्थाको सूचना प्रविधि सम्बन्धी गोपनीयता, व्यक्तिगत अधिकारको समेत कदर गर्नुपर्दछ। त्यसैगरी अर्को पोइन्ट रहेको छ गोप्य तथा संवेदनशील सूचना पठाउँदा वा लिँदा सावधानी अपनाउनु पर्नेछ र त्यसरी पठाइएका वा लिएका सामग्रीको जिम्मेवारी प्रयोगकर्ता आफैले लिनुपर्नेछ। संवेदनशील तथ्याङ्कहरूलाई नियमित रूपमा छापेर सुरक्षित राख्नुपर्दछ। र अर्को पोइन्ट रहेको छ प्राप्त गरेको सूचनाको आधिकारिकता यकिन गर्नुपर्दछ। कुनै इमेल शङ्कास्पद लागेमा तुरन्त सूचना प्रविधि विभागमा खबर गर्नुपर्छ वा त्यो इमेललाई तुरन्त मेटिदिनुपर्छ। ट्रेडमार्क, कपिराइट तथा अन्य कानुनमा उल्लेखित बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारलाई पालना गर्नुपर्दछ। र पोइन्ट नम्बर 6 मा रहेको छ इन्टरनेटको प्रयोग। ब्याङ्कको इन्टरनेट सुविधा प्रयोग गर्दा नैतिकता, सदाचार, सामाजिक मान्यता एवं संस्थाको प्रतिष्ठाको ख्याल राख्नु पर्दछ। निषेधित वेबसाइटहरूमा प्रवेश गर्नु हुँदैन। कुनै विशेष अनुसन्धान वा पठन पाठन जस्ता कार्यको लागि आवश्यक परेमा सम्बन्धित विभाग वा कार्यालयबाट अनुमति लिएर मात्र त्यस्ता वेबसाइटहरूमा अस्थायी रूपमा प्रवेश गर्न सकिनेछ। त्यसैगरी सातौं नम्बर प्रश्न रहेको छ इमेलको प्रयोग। आफ्नो इमेल नियमित रूपमा हेर्ने, पुराना तथा तर आवश्यक इमेलहरू अन्यत्र भण्डारण गर्ने, मेलबक्सको उचित व्यवस्थापन गर्ने, एकाउन्टमा भएको सामग्रीहरूको उपयोग तथा सम्भार गर्ने कार्यहरूको जिम्मेवार प्रयोगकर्ता आफैले लिनुपर्दछ। त्यसैगरी अरूको परिचय प्रयोग गरेर वा कसैको नामबाट इमेल पठाउनु हुँदैन। र अन्तिम पोइन्ट रहेको छ विभेद। र विभेद अन्तर्गत अवकाश प्राप्त गरेका वा सरुवा गरिएका युजरहरूले आफूसँग भएको सबै तथ्याङ्क वा सूचना बिदा बस्नु वा रवाना लिनु पूर्व सम्बन्धित कर्मचारीलाई बुझाउनु पर्दछ। अवकाश प्राप्त गर्ने कर्मचारीको युजरहरूको एकाउन्टलाई सिस्टमबाट निष्क्रिय तुल्याउनु पर्दछ। र thank you for watching the video. र यो रहेको छ एनआरबी IT guidelines. मलाई आशा छ तपाईहरुले एनआरबी IT गाइडलाइनका यी पोइन्टहरूलाई ध्यान दिएर सुन्नुभएको होला र यसबाट तपाईहरुलाई आउन सक्ने महत्त्वपूर्ण प्रश्नको बारेमा जानकारी लिन सक्नुहुनेछ। र यो नेपालीमा छ, थोरै आचार संहिता हो, त्यति गाह्रो पनि छैन। तपाईले एकचोटि ध्यान दिएर सुन्नुभयो भने तपाईले यसको बारेमा लेख्न सक्नुहुनेछ। र अल the best, सबैलाई अल the best भन्दै म तपाईहरुबाट बिदा हुन्छु।